नमस्कार दर्शकवृन्द, म फेरि आइपुगेको छु हाम्रो माझमा सानो भिडियो लिएर। म हाम्रो नेपाली जनतालाई अनि हाम्रो नेपाली युट्युब कर्मचारीहरूलाई अनि अखबार कर्मचारीहरूलाई म भन्न चाहन्छु, हामी प्लिज जस्तो पाए त्यस्तो भिडियो नबनाऊ र जसलाई पाए त्यसलाई क्यामेराको अगाडि नल्याउँ। र म आज यो भन्न चाहन्छु, आज मैले एउटा भिडियो हेरिरहेको छु। त्यो भिडियो हेर्दाखेरि हाम्रो मिडिया कर्मचारीहरूले जनतालाई सोधिराख्नु भएको थियो, तपाईँले उसलाई के अरे गलत साबित गर्नुभएको छ, तपाईँले उसलाई आरोप लगाउनु भएको छ, तपाईँले उसलाई यस्तो भन्नुभएको छ भनेर। प्लिज म हाम्रो युट्युब कर्मचारीहरूलाई भन्न चाहन्छु, हामी कसैलाई आरोप लगाउँदैनौँ, जनताले मात्र हामी यो चाहन्छौँ कसले देश बनाउँछ र कस्तो मान्छेले देशलाई बनाउन सक्छ त्यो मान्छे खोजेको मात्र हो। तर हाम्रो नेपाली जनता होसियार रहनुहोस् र हाम्रो नेपाली सरकारलाई पनि म भन्न चाहन्छु, हामी हाम्रो देशमा नेता हाल्नु छ भने हामीले मान्छे चिनेर बुझेर छानेर उसलाई सिटमा बसालौँ र बाँकी फरफर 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 गर्नेहरूलाई हामीले सरोकार नगरौँ र अगाडि पछाडि घुम्न नदिउँ। जसले देश बनाउँछ त्यसलाई देश बनाउनलाई अगाडि बढाउँ र जसले देश बनाउन सक्दैन त्यसलाई हाम्रो कसैको अगाडि पनि पर्न नदिउँ भन्ने खबर म हाम्रो सरकारी कर्मचारीहरूलाई र हाम्रो नेपाली जनताहरूलाई भन्न चाहन्छु। हामीले नेता छान्दा चिनेर छानौँ र जसले देश बनाउँछ त्यसलाई मात्रै छानौँ। र म मिडिया कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, हामी सतर्क रहौँ र जस्तो पाए त्यस्तो भिडियो नबनाउँ र हामीले भिडियो बनाउने हो नबनाउने होइन, तर सदुपयोग, क्यामेराको सदुपयोग गर्नुहोस् र जसलाई भाइरल गर्नु छ त्यसलाई भाइरल गर्नुहोस्, जसलाई भाइरल गर्नु छैन त्यसलाई भाइरल नगर्नुहोस्। म यो भन्दछु, हाम्रो देश बनाउने जति पनि दाजुभाइहरू निक्लेका छन् तिनीहरूको खुट्टा तानिएका छन्, तर देश बनाउनेलाई खुट्टा नतान्नुहोस्, देश बनाउन दिनुहोस् र देश नबनाउनेलाई, देश बिगार्नेलाई तपाईँहरू खुट्टा ताने नि तान्नुहोस्, ज्यानै ताने नि तान्नुहोस्, उसलाई जिउँदै खाल्टामा गाड्ने नि गाड्नुहोस्, उसलाई जे गर्नुपर्छ गर्नुहोस्, तर देश बनाउनेलाई चाहिँ देश बनाउन दिनुहोस् भन्ने म सुझाव अनि सल्लाह दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको माझमा म जति पनि भन्छु, जे पनि बोल्छु, सोचेर सम्झेर मात्रै बुझेको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ मेरो भिडियो, तपाईँहरू सल्लाह सुझाव दिनुहोस् भन्न म चाहन्छु। किनभने आज म देश परदेशमा बसेर सानो सानो भिडियोहरू बनाइराखेको हुन्छु म, तर आफ्नो देशको हालत देखेर मात्र कराउने गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिच्नुहोस् र मेरो भिडियो आउँदा सायद तपाईँ हेर्नुहोस् अनि सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् भन्न म बिन्ती चाहन्छु। किनभने म जस्तो पाएँ त्यस्तो भिडियो बनाएको हुँदिनँ, तर म आफ्नो देशको लागि आवाज उठाएको हुन्छु र जसले देश बनाउँछ त्यसलाई म आवाज उठाउने गर्छु।